आजको यस भिडियोमा हामी नबिल ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्क नेपालको दुई ठुला ब्याङ्कहरूको कम्पेरिजन भिडियो लिएर आएका छौँ। यस भिडियोमा हामी कम्पनीको फाइनेन्सियल, त्यसै गरी balance sheet, cash flow, operational metric, त्यसै गरी सर्भिस टेक्नोलोजी, कस्टमरको डेमोग्राफी भनेको कस्तो टेरिन क्षेत्र, भौगोलिक अब क्षेत्रमा यो ब्याङ्कहरू विस्तार भएका छन्, रिस्क म्यानेजमेन्ट, सस्टेनेबिलिटी अनि त्यसै गरी सिएसआर भनेको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, सामाजिक समाजप्रति उत्तरदायी कतिको छ, रेगुलेटरी कम्प्लायन्स, इनोभेसन भनेको नवप्रवर्धन, मार्केटिङ र ल सर्वप्रथम हामी नेट प्रफिटको आधारमा हेर्छौँ भने 2080-81मा ग्लोबल आइएमई भन्दा नबिल ब्याङ्कले बढी नेट प्रफिट कमाएको छ, 7.6 अर्ब रहेको छ। अर्निङ पर सेयर पनि ग्लोबल आइएमई भन्दा नबिल ब्याङ्कको धेरै छ। Paid up capital global IME ब्याङ्कको धेरै छ, 36 अर्ब। यो चाहिँ सेयर बढी भएको कारणले गर्दा। रिजर्भमा हेर्छ भने 31.31 अर्ब रहेको छ ग्लोबल आइएमई नबिल ब्याङ्कको, साथसाथै ग्लोबल आइएमई ब्याङ्कको 24 अर्ब रहेको छ। टोटल एसेट हेर्छ भने 6.27 अर्ब रहेको छ ग्लोबल आइएमई ब्याङ्कको। त्यसै गरी डिपोजिटमा पनि 517 अर्ब ग्लोबल आइएमई ब्याङ्ककै बढी छ। लोन एन्ड एडभान्समा 413 करोड अर्ब रुपियाँ ग्लोबल आइएमई ब्याङ्ककै बढी छ। नेट इन्ट्रेस्ट इन्कम ब्याजदेखि हुने आम्दानीमा पनि ग्लोबल आइएमई ब्याङ्क बढी छ, 12.31 अर्ब। अनि अपरेटिङ प्रफिटमा भने नबिल ब्याङ्क अगाडि छ, 7.62 अर्ब रहेको छ। डिस्ट्रिब्युटेबल प्रफिटमा पनि ग्लोबल आइएमई ब्याङ्क अगाडि देख्न सक्छौँ, 3.54 अर्ब। रिटर्न अन इक्विटी 12.72 छ। यसमा चाहिँ सेयर बढी भएको कारणले गर्दा तपाईँको रिटर्न अन इक्विटी त्यस्तो हुन्छ। रिटर्न अन एसेट अनि capital adequacy ratio, net interest मार्जिनमा पनि अगाडि नै छ ग्लोबल आइएमई ब्याङ्क नबिल ब्याङ्क है। अनि त्यसै गरी नेट मार्जिन भयो अनि cost to income ratio, stock price हाम्रो डलरमा गराएको छ होइन। अनि मार्केट क्यापमा लगभग लगभग $1 बिलियन मार्केट क्यापमा पुगिसकेको छ नबिल ब्याङ्क भने ग्लोबल आइएमई ब्याङ्क 693 मिलियनमा छ। अनि रेभेन्यूमा हेर्छ भने ग्लोबल आइएमई ब्याङ्क नै अगाडि छ। अर्निङ पी रेसियोमा हेर्छ भने प्राइस टु अर्निङ रेसियो 12.15 global IME अगाडि छ। डिभिडेन्ड यिल्ड 5.2% छ नबिल ब्याङ्कको, नबिल ब्याङ्क अगाडि भयो। हेर्छ भने नेट प्रफिटमा हेर्छ भने टोटल एसेटमा ग्लोबल आइएमई अगाडि भयो, डिपोजिटमा पनि ग्लोबल आइएमई, लोनमा पनि ग्लोबल आइएमई भयो। यो त तपाईँहरूले यसरी हेर्न सक्नुहुनेछ। अनि ब्यालेन्स सिटमा हेर्छ भने टोटल डिपोजिट, ब्यालेन्स सिट तपाईँको क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा पनि ग्लोबल आइएमई ब्याङ्क अघि छ। ड्यु फ्रम नेपाल राष्ट्र ब्याङ्कमा पनि ग्लोबल आइएमई ब्याङ्कको बढी रहेछ बाँकी है, बक्यौता बाँकी रकम। Loan and advance to the कस्टमरमा पनि ग्लोबल आइएमई छ। इन्भेस्टमेन्ट इन सेक्युरिटी अरू कुराहरूमा लगानी गर्नेमा नबिल ब्याङ्क अगाडि छ। प्रोपर्टी प्लान्ट इक्विपमेन्टमा ग्लोबल आइएमई, इन्टेन्जिबल एसेटमा पनि ग्लोबल आइएमई, टोटल एसेटमा global IME, customer deposit global IME, borrowing global IME, share holder इक्विटीमा Nabil bank अगाडि छ। नन पर्फर्मिङ लोनमा पनि नबिल ब्याङ्क अगाडि छ। अनि लोन लस रिजर्भमा हेर्छ भने नबिल ब्याङ्क अगाडि छ। क्यास फ्लो स्टेटमेन्ट हेर्छौँ। क्यास फ्लो स्टेटमेन्टमा क्यास फ्रम अपरेटिङमा नबिल ब्याङ्क अगाडि छ। नेट क्यास फ्रम इन्भेस्टिङमा ग्लोबल आइएमई भयो। फाइनेन्सिङमा Nabil bank, net increase in क्यासमा पनि Nabil bank, cash at the beginning पिरियडमा global IME bank, cash at the end पिरियडमा पनि global IME bank, free cash फ्लोमा नबिल ब्याङ्क रह्यो। अनि अपरेसनल मेट्रिक्समा हेर्छ भने सबैभन्दा बढी शाखा हेर्छ भने नबिल ब्याङ्कको 268 छ, ग्लोबल आइएमईको 354। टोटल एटिएम 384 ग्लोबल आइएमई ब्याङ्कको छ। त्यसै गरी नबिल ब्याङ्कको 317। एक्सटेन्सन काउन्टर 68 ग्लोबल आइएमईको छ, नबिल ब्याङ्कको 7 रहेको छ। त्यसै गरी ब्रान्चलेस ब्याङ्किङ युनिटमा 1500 छ नबिल ब्याङ्कको, ग्लोबल आइएमईको 277 रह्यो। टोटल डिपोजिट कस्टमर 50 लाख रहेको छ ग्लोबल आइएमई ब्याङ्कको, नबिल ब्याङ्कको डेटा छैन। क्रेडिट कस्टमर 60,000 रह्यो। अनि पिओएस बढी रहेको छ। इम्प्लोइ हेर्छ भने ग्लोबल आइएमईको 3677 रहेको छ, त्यसै गरी नबिल ब्याङ्कको 2404 रहेको छ। कभरेजमा सातै प्रदेशमा दुवै ब्याङ्कहरू छ। कस्टमर सर्भिस पोइन्ट 1824, यो चाहिँ ब्रान्च एटिएम, त्यसै गरी रेमिट एजेन्ट गरेर भयो। यो 2083 ब्रान्च एटिएम काउन्टर गरेर भयो। यसमा पनि ग्लोबल I'm bank अगाडि छ। सर्भिस एन्ड टेक्नोलोजीमा हेर्छ भने mobile banking platform Global Smart Plus यो अलि राम्रो भएको कारणले हामीले ग्लोबल आइएमले रेटिङ दिएका छौँ। कोर ब्याङ्किङ सफ्टवेयरमा पनि फाइनेन्सियलतिरको भयो, यसमा पनि अगाडि छ। डिपोजिटमा पनि डिपोजिट प्रोडक्टहरूमा यसको चारवटा प्रोडक्ट रहेछ, यसको पाँचवटा छ है। अनि त्यसै गरी लोन प्रोडक्टमा पनि बढी यसको रहेछ ग्लोबल I'm ब्याङ्कको। डिजिटल सर्भिसमा युटिलिटी ब्याङ्क पेमेन्ट, फन्ड ट्रान्सफर, QR रह्यो, online account management, merchant payment रह्यो। त्यसै गरी डिजास्टर रिकभरी सिस्टम यसमा रहेछ, state of the art DRS। त्यसै गरी कार्ड सर्भिसमा चाहिँ Visa card, Master card, debit card, credit card रह्यो। भिसा कार्ड, डेबिट कार्ड, पुपिल अनि प्रिपेड रह्यो। प्रिपेड भनेको तपाईँको प्रिपेड र पोस्टपेड कार्ड हुन्छ। एउटा चाहिँ पहिला नै डिपोजिट भएको कुराहरूलाई युज गरेर इन्टरनेसनल पेमेन्टहरूकोमा हाम्रो पोस्टपेड युज हुन्छ बढी है। रेमिटेन्स सर्भिसमा पनि ग्लोबल I'm भयो। अनि आइएमई रेमिट प्लस 60वटा ग्लोबल पार्टनरमा रहेको रहेछ। नबिल रेमिट 200 भन्दा बढी करस्पोन्डेन्ट ब्याङ्कहरूसँग त लिङ्क रह्यो। अनि यसको हाम्रो इन्भेस्टमेन्ट ब्याङ्किङमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ, यसको चाहिँ हामीले पाएन होइन। ट्रेड फाइनेन्समा लेटर अफ क्रेडिट अनि ब्याङ्क ग्यारेन्टी भयो, लेटर अफ क्रेडिट ग्यारेन्टी भयो। अनि कस्टमर डेमोग्राफीमा हाम्रो टोटल कस्टमर 5 मिलियन भयो होइन। अनि त्यसै गरी टोटल क्रेडिट 60,000को यो आएको छ। सिग्निफिकेन्ट अलि राम्रो भयो। Global Smart Plus premium corporate diaspora रह्यो। सिग्निफिकेन्टमा नबिल ब्याङ्कको रेमिट्यान्स आइएमई। यो नबिल ब्याङ्क चाहिँ प्रायः जसो अर्बन सेन्ट्रिकमा रह्यो, यो चाहिँ अर्बन प्लस रुरल दुइटैमा भएको छ। अनि एसएमई फोकसमा मोडरेट रहेको छ। ग्लोबल I'm ब्याङ्कको माइक्रो फाइनेन्समा पनि छ है, लघुवित्त रहेको छ। त्यसै गरी विभिन्न माइक्रो फाइनेन्स कम्पनीहरूमा यसको लगानी छ, जस्तै लघुवित्त ग्लोबल I'm ब्याङ्कको लघुवित्त कम्पनी पनि छ है। अनि रिस्क म्यानेजमेन्टमा हेर्छ भने नन पर्फर्मिङ लोनमा नबिल ब्याङ्क अगाडि छ। क्यापिटल एडुकेसी रेसियोमा पनि नबिल ब्याङ्क, लोन लस प्रोभिजनमा नबिल ब्याङ्क, रिस्क फ्याक्टरमा पनि नबिल ब्याङ्क रहेको छ। यसमा डिजास्टर रिकभरी सिस्टममा Global IM Bank, liquidity coverage रेसियोमा Nabil bank, stress testing प्र्याक्टिसमा regular comprehensive दुवै रह्यो। सस्टेनेबिलिटी र सिएसआर भनेको कम्युनिटी सोसल, यो चाहिँ सामाजिक उत्तरदायित्वको काममा चाहिँ हेल्थ एजुकेसन कम्युनिटी डेभलपमेन्टमा नबिल ब्याङ्कको छ। ग्रिन ब्याङ्किङमा ग्लोबल I'm भयो। तपाईँको ग्रिन ब्याङ्किङ भनेको कुनै पनि फोसिल फ्युलहरूलाई त्यो कम युज गर्ने तरिका, युज त भएको हुन्छ होइन। फाइनेन्सियल इन्क्लुजनमा नबिल रेमिट भयो। अनि ब्रान्चलेस ब्याङ्किङ उसको रह्यो। अनि सस्टेनेबिलिटी रिपोर्टिङमा जिआरआई एलाइन रहेको छ। कार्बन फुटप्रिन्टमा उसले चाहिँ एक्टिभ इनिसिएटिभहरू लिइरहेको छ। कम्युनिटी इन्भेस्टमेन्टमा नबिल ब्याङ्कको छ है त। इम्प्लोइ वेलफेयरमा हेर्छ भने टोटल इम्प्लोइ एक्सटेन्सिभली स्किल बेसमा फोकस भएको छ। बेनिफिटमा कम्पिटेटिभ स्यालेरी, हेल्थ इन्सुरेन्स रहेको छ। कम्पिटेटिभ स्यालेरी र इन्सुरेन्स रह्यो। अनि वर्क प्लेस डाइभर्सिटी मोडरेट रह्यो। अनि हाई रिजनल हायरिङ रह्यो। अनि इम्प्लोइ टर्नओभर रेट चाहिँ लो रहिरहेको छ, यसमा चाहिँ बिचको मिडियम लेभलमा छ। अनि रेगुलेटरी कम्प्लियन्सेसमा अब एनआरबी गाइडलाइनमा फलो गर्नेमा यहाँ पनि नबिल ब्याङ्ककै मेट्रिक बढी छ, रोबस्ट यसमा पनि भयो। अनि एन्टी मनी लन्ड्रिङ, तपाईँको मनी लन्ड्रिङहरू अनि एक्सिड एनआरबी रिक्वायरमेन्ट, उसको रिक्वायरमेन्ट भन्दा पनि बढी भइसकेको छ। मिट उसले चाहिँ बल्ल बल्ल मिट गर्यो। रेगुलर एक्सटर्नल अनि रेगुलर एक्सटर्नल भयो, यो चाहिँ भएन है। इनोभेसनमा नवप्रवर्धनमा कुन अगाडि छ? नबिल ब्याङ्कको एन ब्याङ्किङ छ, एआई च्याटबट छ। अनि फिनटेक पार्टनरसिपमा मल्टिपल उसको चाहिँ पेमेन्ट गेटवेहरू पनि छ, आइएमई पे भयो होइन। अनि ब्लक चेन एक्सप्लोररमा पाइलट प्रोजेक्ट उसले प्रोजेक्टहरू लन्च गरिरहेको छ।
साइबर सेक्युरिटीमा नबिल ब्याङ्कको बढी इन्भेस्टमेन्ट छ। न्यू प्रोडक्ट लन्चमा पनि नबिल ब्याङ्कको इन्भेस्टमेन्ट बढी छ। माइक्रो फाइनेन्स, त्यसै गरी एसएमई भनेको पनि यो रुरल एरियातिर लोन प्रोभाइड गर्ने संस्थाहरू होइन। अनि मार्केट स्ट्राटेजी इस्टाब्लिस पुरानो चाहिँ नबिल ब्याङ्क रहेको छ 1984मा। इन्टरनेसनल प्रेजेन्स हेर्छ भने 200भन्दा बढी ठाउँमा क्रस पोइन्ट ब्याङ्किङको थ्रुबाट। त्यसै गरी अफिसहरूमा अस्ट्रेलिया, इन्डिया, युकेमा रहे। मल्टिपल यो बढी मर्जर गर्नेमा चाहिँ ग्लोबल आइएम ब्याङ्क रहेको छ। अनि त्यसै गरी मार्केट पोजिसनमा प्रिमियम र प्रोफिट लिडर रह्यो। लार्जेस्ट एसेट बेस्ड एक्सपान्सन रह्यो। अवार्डमा हामीले Bank of Year 2014 best internet bank रह्यो। ओनरसिप स्ट्रक्चरमा 50% फरेन र 30% पब्लिक रह्यो। यो चाहिँ युएईको ब्याङ्कको पनि लगानी छ है यसमा। अनि नेपालको चाहिँ एनबी इन्टरनेसनल र यसको प्रमुख पब्लिक होल्डरमा छ। डिभिडेन्ड पोलिसी 33% बोनस सेयर, 4.4% क्यास, 5.5% चाहिँ बोनस सेयर। बोनस दिनेमा पनि नबिल ब्याङ्क नै अगाडि छ है। बिजनेस पर रुपिजमा business per rupees of cost 477 रह्यो। अनि ब्रान्ड रिकग्निसनमा चाहिँ हायर पाइनियर ब्याङ्क रह्यो। हाई सिस्टममा हाई मार्केट लिडर रह्यो। यहाँ चाहिँ हाम्रो नबिल ब्याङ्क र ग्लोबल आइएम ब्याङ्कको मार्केट क्याप देखाइरहेको छ। कसै कसै 1 बिलियन मार्केट क्यापमा नबिल ब्याङ्क पुगिसकेको छ, ग्लोबल आइएम चाहिँ छैन। लगभग लगभग 1 बिलियन मार्केट क्याप पुगेकोमा नेपालकोमा अहिले बिबिसी र एनटिसी दुईवटा कम्पनी होला। त्यसै गरी सिआइटी पनि पुग्ने तरिकामा छ कि जस्तो लागेको छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। अनि यो पढ्नको लागि मुनि डिस्क्रिप्सनमा पनि जानु होला है त। हस्, धन्यवाद।